उहाँहरूसित दोहोरी गाउने एकदमै धोको थियो। यो अवसर जुराइदिनु हुने हाम्रो सारङ्गी संसार टिमलाई कमल सर लगायत सबैजनालाई, वाद्यवादन टिम सबैजनालाई चाहिँ हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हे बाले छान्द्या नै भनी बसियो, यही टोप्रेलाई दाई हेरेर फसियो रेलाई सालाला।
हे तिमीले अनुहार पाउडरले धुनी, मैले रौसी दाई खानालाई नहुने रेलाई सालाला। पाउडरले धुनी मैले रौसी दाई खानालाई नहुने रेलाई सालाला।
हे गाउँले लेनी खोल्या छन् पोल पनि, कति धोक्या दाई कुकुरको झोल पनि रेलाई सालाला।
हे अझै पनि छु मैले मानेको 10,000 रे दाई आँखी भौ तानेको रेलाई सालाला।
हे रक्सी खान्छौ भात खाने साटोमा, बोडको थापी दाई बसे भो बाटोमा रेलाई सालाला।
हे बुढाबुढी मिलेर खामहिन, घरमा भैँसी दाई ब्याउनी छ जामहिन रेलाई सालाला।
हे मलाई लिन भनेर आइहाल्यो, के गर्नु त दाई माया त लाइहाल्यो रेलाई सालाला। भनेर आइहाल्यो, के गर्नु त दाई माया त लाइहाल्यो रेलाई सालाला।
नाटक भन्दा बित्तिकै फेरि यहाँहरू एकदमै माहिर हुनुहुन्छ। यहाँहरूको खैँजडी भजन हेऱ्यो उत्तिकै रमाइलो लाग्छ। पञ्चेबाजा त हामीले अलिकति झलक देखाइसकेका छौँ। यहाँहरूको नृत्यहरू हेऱ्यो भने उस्तै गजब रमाइलो लाग्छ। यसै गरी नाटक पनि गर्नुहुन्छ। केही सानो अंश कुनै डायलगहरू यसो भनिदिनुहोस् न पवित्राजीले।
के भएर मेरो भाइले के गरेर किन समाउन लाग्नुभएको?
तपाईँको भाइले तपाईँको सपनासँग मात्रै खेलबाड गरेन, भर्खरै एउटा किशोरीको हत्या गर्यो। हेर्नुहोस् त।
दर्शक महानुभावहरू, सिन्धुली कलाघर त्यसै कलाघर बनेको छैन। यहाँहरूको अहोरात्र झन्डै 10-11 वर्षको मेहनत र निस्वार्थ भावनाले मात्रै सिन्धुली कलाघर बनेको छ।
हाम्रो आफ्नै संस्कार, सारङ्गी संसार, सारङ्गी संसार।
नमस्कार। संसारभरिबाट सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय दर्शक श्रोता समक्ष आज पनि म कमल र हाम्रो सिङ्गो सारङ्गी संसार परिवार यहाँहरू समक्ष उपस्थित भएका छौँ। यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, हाम्रो कार्यक्रम सारङ्गी संसार युट्युब च्यानल यसै गरी स्पेस फोके टेलिभिजन मार्फत हरेक सोमबार, बिहिबार र शनिबार साँझ यहाँहरू समक्ष आउने गर्दछौँ र सारङ्गी संसारलाई यहाँहरूले दिनुभएको माया, साथ, सपोर्टको ऋण हामीले कहिले तिर्न त सक्दैनौँ, तर यहाँहरू समक्ष साङ्गीतिक कोसेलीहरू असाध्यै प्रतिभाशाली कलाकारहरूको साथमा यहाँहरू समक्ष उपस्थित भएर हामीले यहाँहरूको थकाइ मेटाउने, साङ्गीतिक तिर्खा मेटाउने प्रयास भने हामी निरन्तर गरिरहनेछौँ। र आज यहाँहरूले सधैँ हेर्ने कार्यक्रमभन्दा अलिकति फरक पनि देख्नुभएको होला।
हो, आज अलिकति फरक होइन, आज हामी धेरै फरक तरिकाले प्रस्तुत हुन गइरहेका छौँ। आज हाम्रो माझमा हुनुहुन्छ, आज हाम्रो माझमा यस्तो टिमको उपस्थित भएको छ जसले नेपाली कला र कला साहित्य र सङ्गीत क्षेत्रलाई एकैचोटि जुरुक्क उचाल्नु भएको छ, जसले निकै ठुलो योगदान दिएर नेपाली कला क्षेत्रलाई अगाडि बढाउनु भएको छ। साहित्य क्षेत्र, खेल क्षेत्र, यसै गरी नृत्य क्षेत्र, धेरै क्षेत्रलाई एकैसाथ कलाको माध्यमबाट अगाडि बढाइराख्नु भएको छ। भोक, निद्रा, थकाइ केही पनि नभनेर आफ्नो घर परिवारलाई समेत समय नदिएर सिङ्गो कला क्षेत्रलाई आफ्नो अमूल्य समय दिएर निरन्तर अगाडि बढ्नु भएको छ। सिन्धुली कलाघर परिवार आज हाम्रो माझमा हुनुहुन्छ। एकचोटि जोरदार तालीले उहाँलाई स्वागत गरौँ। आज यहाँ सिन्धुली कलाघरको पञ्चेबाजा घन्किनेछ। यसै गरी सिन्धुली कलाघर भिएस हाम्रो सारङ्गी संसार रोधीघर परिवारको दोहोरी चल्नेछ। यहाँहरूले देखिसक्नु भएको छ, यो माहौल सिर्जना भइसकेको छ। र त्योभन्दा पहिला हाम्रो संस्कार संस्कृति यो पनि छ। हामीले हरेक काम गर्नु पूर्व हामीले पूजाआजा गर्ने गर्दछौँ, श्री गणेश गर्ने गर्दछौँ। आज हामीले सिन्धुली कलाघरका कलाकारहरूले बोकेर आउनुभएको यो बाजालाई आज सारङ्गी संसारमा हामीले घन्काउनु पूर्व आज हामी छोटो बाजा पूजाको कार्यक्रम रहेको छ। यो बाजा पूजा गरिदिनु हुनको निमित्त सारङ्गी संसारका संरक्षक पूजनीय बुवा फणिराम विश्वकर्मालाई म स्टेजसम्म आमन्त्रण गर्न चाहन्छु। बुवाले यो छोटो बाजा पूजा समापन गर्नुहुँदैछ र यो बिचमा हाम्रो साथीहरूबाट मङ्गलधुन बज्नेछ। बाबाले पञ्चेबाजालाई ध्वजाद्वारा पूजा हुँदैछ र यो बिचमा हामीले सिन्धुली कलाघरका कलाकारहरूको परिचयलाई पनि जोड्न गइरहेका छौँ र कलाघरका कलाकारहरूको परिचयसँगै हामीले सारङ्गी संसारको तर्फबाट खादा ओढाएर उहाँहरूलाई स्वागत सम्मान गर्ने कार्यक्रम रहेको छ। सारङ्गी संसारको व्यवस्थापक सङ्गीता हर्मेललाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु र कलाकारहरूको परिचय गराइदिनु हुनको निमित्त सिन्धुली कलाघरकी उपाध्यक्ष पवित्रा रम्तेलज्यूलाई म आग्रह गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद हाम्रो आदरणीय कमल दाजुलाई।
सबैजनालाई नमस्कार। म पवित्रा रम्तेल, कलाघर सिन्धुलीको उपाध्यक्ष। यति बेला हामी सिन्धुली जिल्लामा रहेर राष्ट्रिय कला सङ्ग्रहालय सबै कलाहरूको एउटै थलो निर्माण गर्दै पनि छौँ। कतिजना सिन्धुली कलाघर अवलोकन गर्न जानुभएको छ भने कतिजना बाँकी हुनुहुन्छ। कलाघर अवलोकनको लागि पनि यहाँलाई यहीँबाट निम्तो दिन चाहन्छौँ। आज भने हामी सारङ्गी संसारको यो स्टुडियोमा उपस्थित भएका छौँ। हामी कलाकारितामा पाइला चाल्दै गर्दादेखि हामीलाई धेरै कुराहरू सिकाउँदै हामी थप अगाडि बढ्नको लागि र यो ठाउँसम्म आइपुग्नको लागि सारङ्गी संसार परिवारले हामीलाई धेरै नै सिकाउनु भएको छ। उहाँहरूकै साथले यहाँसम्म आइपुगेका छौँ। हामी हार्दिक कृतज्ञता अनि आभार टक्र्याउन चाहन्छौँ र उपस्थित सबैलाई सम्मान गर्दै म यति बेला कलाघर सिन्धुलीबाट आजको यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुहुने कलाकार साथीहरूको नाम यहाँहरू माझमा प्रस्तुत गर्न चाहन्छु। यति बेला हाम्रो साथमा हुनुहुन्छ सिन्धुली कलाघरको स्थापना कालदेखिका सचिव, कलाकार सदस्य भनौँ, सचिव हुनुहुन्छ स्थापना कालदेखि नै रिता थिङ हुनुहुन्छ। त्यस्तै गरी सिन्धुली कलाघरका सहसचिव सञ्चिता थापा मगर हुनुहुन्छ। त्यस्तै गरी क्रमशः कलाघर सिन्धुलीका सदस्य रिता विश्वकर्मा हुनुहुन्छ। त्यस्तै गरी सिन्धुली कलाघरकै सदस्य कलाकार करुणा नेपाली हुनुहुन्छ। त्यस्तै गरी सिन्धुली कलाघरका सदस्य कलाकार पार्वती थापा मगर हुनुहुन्छ। त्यस्तै गरी कलाघर सिन्धुलीका सदस्य कलाकार गङ्गा ठटाल हुनुहुन्छ। त्यस्तै गरी अर्का सदस्य कलाकार सिर्जना गोले तामाङ हुनुहुन्छ। र त्यस्तै गरी सदस्य कलाकार रुबिना पुलामी मगर हुनुहुन्छ। त्यस्तै गरी अर्का सदस्य कलाकार पारु अस्तानी मगर हुनुहुन्छ। र हाम्रो सिन्धुली कलाघरका अध्यक्षज्यू नेपाली बाबु सुमन सरलाई हामीले विशेष सम्झना सम्मान व्यक्त गर्न चाहन्छौँ। र सिन्धुली कलाघरबाट अहिले यहाँहरूमाझमा उपस्थित नहुनुहुने हाम्रा सम्पूर्ण कलाकार साथीहरू सदस्यज्यूहरूलाई पनि सम्झिँदै हामी यहाँहरूमाझमा निकै नै मिठो प्रस्तुतिहरू पस्किने जमर्को गर्नेछौँ। यहाँहरूले भिडियो हेर्नुहोला, सारङ्गी संसार युट्युब च्यानलमा हेरेर कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोस् र भोलिको दिनमा हामीले गरेका कमजोरीहरूलाई सुधार्ने मौका पनि यहाँहरूले नै दिनुहुनेछ भन्दै यति बेला म फेरि हाम्रो कमल दाईलाई नै माइक दिन चाहन्छु। धन्यवाद।
धन्यवाद छ उपाध्यक्षज्यूलाई। हामीले सरस्वती सिन्धुली कलाघरका कलाकारहरूको परिचय त गराइ नै सकेका छौँ। अब हाम्रो स्टेजमा आसीन वाद्यवादक कलाकारहरूको परिचय भने म आफै बनाउँदैछु, गराउँदैछु। हार्मोनियममा परमेश घिमिरे हुनुहुन्छ, यसै गरी किबोर्डमा गेम थापा मगर हुनुहुन्छ, बाँसुरीमा करण परियार हुनुहुन्छ, यसै गरी मादलमा सुनिल बर्देवा सर हुनुहुन्छ, अर्को मादलमा गोविन्द परियार, ढोलक तबलामा दीपक समीप हुनुहुन्छ, यता अक्टोप्याडमा हुनुहुन्छ पदम छेत्री हुनुहुन्छ, यसै गरी गिटारमा हुनुहुन्छ राजकुमार समाल। र आजको कार्यक्रममा मुख्य गायकको रूपमा पछिल्लो समयका असाध्यै लोकप्रिय गायक, चर्चित लोक तथा दोहोरी गायक चिज गुरुङ हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। र यता हाम्रो मनोज विश्वकर्मा भाइ र राजकुमार सुनारज्यू हुनुहुन्छ, यहाँहरू सबैलाई स्वागत छ। साथमा हाम्रो सारङ्गी संसारको सिङ्गो परिवार रहेका छौँ। र मैले अघि पनि सुरुमा यहाँहरूलाई अलिकति पर्खाएको थिएँ, आज हामीसँग त्यस्तो व्यक्तित्व हुनुहुन्छ जसले यस्तो छोरा जन्माउनु भयो, जुन छोराले नेपाली गीत सङ्गीतको क्षेत्रमा, नेपाली चलचित्रको क्षेत्रमा जहाँ पाइला टेक्यो त्यहीँ उधुम मचायो भने जस्तै गीत लेखनबाट होस्, मोडलिङको क्षेत्रबाट होस्, गीत गायनको क्षेत्रबाट होस् अथवा अभिनयका क्षेत्रबाट, निर्देशकको रूपमा सबै गीत सङ्गीत र चलचित्र क्षेत्रलाई नै सिङ्गो एउटा काँधमा बोकेर आज अत्यन्तै सफल कलाकारको आफ्नो परिचय र पहिचान बनाउन सफल हाम्रो आफ्नै परिवारको सदस्य पनि मेरो अत्यन्तै प्रिय भाइ प्रकाश सपुतलाई हामीले यति बेला धेरै सम्झेका छौँ। र त्यस्तो सपुत, प्रकाश सपुत जस्तो कलाकारलाई जन्माउने बुवा हुनुहुन्छ बलबहादुर विश्वकर्मा, आज हाम्रो माझमा विशेष अतिथिको रूपमा पाल्नु भएको छ। उहाँलाई हार्दिक स्वागत छ, जोरदार तालीले स्वागत एवं सम्मान व्यक्त गर्न चाहन्छौँ। र आज हाम्रो आदरणीय अग्रज बुवा जसले चन्द्रागिरी विश्वकर्मा समाजलाई काँधमा बोकेर अगाडि बढाइराख्नु भएको छ, आदरणीय रत्न घरतौलो बुवा सारङ्गी संसारको सल्लाहकार पनि हुनुहुन्छ, उहाँलाई पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ खादाद्वारा। यसै गरी सारङ्गी संसारको यो स्टुडियोलाई यति राम्रो बनाइदिनु भएको छ, यति चिटिक्क बनाउनु भएको छ। आज हामी जहाँ बसेका छौँ यति आनन्दले बस्न पाएका छौँ। ईशानेश्वर फर्निचर एन्ड फर्निसिङ एवं सोफा निर्माण व्यवसायी आदरणीय सुखबहादुर लामगादे दाई हाम्रो माझमा हुनुहुन्छ, यहाँलाई पनि खादाद्वारा सम्मान व्यक्त गर्न चाहन्छौँ। र समग्रमा हाम्रो सिङ्गो टिम परिवार सबैप्रति हार्दिक सम्मान छ आजको यो उपस्थितिको लागि। र अब भने हामी ढिला नगरिकन आजको प्रस्तुतितर्फ लाग्न चाहन्छौँ। अब भने हामी सिन्धुली कलाघरको कला एकैछिन हामी सिन्धुली कलाघरको कलामा हामी एकैछिन झुम्नेछौँ, रम्नेछौँ, नाच्नेछौँ। त्यसपछि चिज गुरुङ र पवित्र रम्तेलको दोहोरी त छँदैछ। भिडभाड नगरिकन नाच्न मिल्छ, तर सुरुमा भने हाम्रो सिन्धुली कलाघरकै टिमबाट पनि नृत्य प्रस्तुत हुनेछ है त बाजामा। एकचोटि उहाँहरूको हौसलाको लागि हामी सबैले जोरदार तालीले स्वागत गरौँ है त।
धेरै धेरै धन्यवाद छ हाम्रो सिन्धुली कलाघर टिमलाई। हामीले यहाँहरूलाई प्रायःजसो सामाजिक सञ्जालहरूमा धेरै देख्ने गर्दछौँ, धेरै ठाउँहरूमा पुगेर आफ्नो कला प्रस्तुत गरिरहनु भएको हुन्छ, तर आज प्रत्यक्ष रूपमै यहाँहरूसँगै बसेर यो बाजाको ताल सुन्दाखेरि छुट्टै गर्व लागेको छ। यही हो हाम्रो नेपाली मौलिक संस्कृति, यही हो हाम्रो सांस्कृतिक अभियान। पक्कै पनि यहाँहरूको यो यात्रा कहिल्यै पनि नरोकिकन निरन्तर अगाडि बढ्नेछ। पवित्रजी, अरू केही छ हाम्रो प्रस्तुति?
फेरि पनि धन्यवाद दिन चाहन्छु। हाम्रो विशेष पञ्चेबाजाको हामीले अलिकति हाम्रो आदरणीय कमल दाईकै गीतमा बजाइसकेका छौँ। हाम्रो अन्य बाँकी प्रस्तुति हेर्नका लागि सिन्धुली कलाघर युट्युब च्यानल पनि रहेको छ। यहाँले सिन्धुली कलाघर युट्युब च्यानललाई सब्सक्राइब सँगसँगै एउटा छोटो मिठो कमेन्टसहित हेर्न पनि सक्नुहुनेछ र सारङ्गी संसारमा पनि हामी बेला बेलामा झुल्किरहन्छौँ आफ्नै घर सम्झेर र सारङ्गी संसार युट्युब च्यानलमा पनि हामीलाई हेरिदिनु होला। अब हामी दोहोरीमा रमाउनेछौँ एकछिन। धन्यवाद।
मलाई हाम्रो सिन्धुली कलाघरका अध्यक्ष सुमन सरले भन्नुभएको थियो, कमल सर पवित्र रम्तेल र चिज गुरुङ सरको दोहोरी राखिदिनु होला है। अब बाजा त हामी जहाँ पनि गएर बजाउँछौँ, तर हाम्रो बहिनीहरूले पनि दोहोरी एकदमै खतरा गाउनुहुन्छ। चिज गुरुङ आएको मौका मिलाएर चाहिँ चिज गुरुङसँगै दोहोरी चाहिँ गाउन लगाइदिनु होला भन्नुभएको छ। अब कुन भाकामा दोहोरी गाउने विचार गर्दै हुनुहुन्छ आज?
आज चाहिँ विशेष चिज गुरुङ सरलाई सम्मान व्यक्त गर्न चाहन्छौँ सिन्धुली कलाघर परिवारको तर्फबाट र आज चाहिँ उहाँसँग प्रत्यक्ष दोहोरी गाउनका लागि कलाघर परिवार नै हामी उपस्थित भएका छौँ। हाम्रो अग्रजहरूले जत्तिकै हामीले दोहोरी गाउन नसकौँला तर पनि सक्दो कोसिस हामीबाट पनि रहनेछ। सवाल जवाफमा कहिलेकाहीँ अलिकति नराम्रो लाग्न सक्छ हेर्ने दर्शकहरूको लागि, त्यसलाई हामीले गरेका गल्तीहरूलाई यहाँले औँलाइदिनु होला र आगामी दिनमा हामीले सुधार्ने पनि छौँ भन्दै उहाँको दोहोरीको भिडियोहरू धेरै हेरेको, तर सँगै गीत गाइन्छ भन्ने चाहिँ रहर भए पनि, मनमा रहर भए पनि सँगै गाइन्छ होला, त्यस्तो अवसर जुर्छ होला भन्ने लागेको थिएन। आज सारङ्गी संसारमा आएर चाहिँ उहाँसँग पनि दोहोरी गाउन पाउँदा अत्यन्तै खुसी लागेको छ। विशेष हाम्रो सारङ्गी संसार परिवारलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र चिज गुरुङ सरलाई विशेष सम्मान व्यक्त गर्दै आज चाहिँ हामी रेलै सलल भन्ने भाकामा दोहोरी गाउँछौँ, जानेको जति गाउँछौँ। हस् त, धन्यवाद।
जुन गीतका सर्जक आदरणीय रामेश्वर ढकाल हुनुहुन्छ, यति मिठो गीत सिर्जना गर्नुभएको छ। यसै गरी शब्द यी नेपाल रोधीघरका सञ्चालक अत्यन्तै परममित्र बालकुमार श्रेष्ठको रहेको छ भने यो गीतले गाउनुभएको छ माया गुरुङ हुनुहुन्छ। यसै गरी जमुना राणा, सीता श्रेष्ठ, बालकुमार श्रेष्ठ, यसै गरी श्याम राणा र रवि कार्कीले आवाज भर्नुभएको छ। यहाँहरूको सिङ्गो टिमलाई हार्दिक सम्मान व्यक्त गर्दै आजको दोहोरी प्रस्तुत गर्छौँ, स्वीकार्नुहोला।
हे झन्मन जित्यो हजुरको भनाइले, मन्त्र मुग्ध दाई बनायो सनाइले। रेलाई सालाला हजुरको भनाइले, मन्त्र मुग्ध दाई बनायो सनाइले। रेलाई सालाला हजुरको भनाइले, मन्त्र मुग्ध दाई बनायो सनाइले। रेलाई सालाला ए मन्त्र मुग्ध दाई बनायो सनाइले। रेलाई सालाला।
भेट हुने ठाउँ हो यही रेलै सलाला, गीत गाउने ठाउँ हो यही आइहाल्छ मनीलाई, भेट हुने ठाउँ हो यही रेलै सलाला, गीत गाउने ठाउँ हो यही आइहाल्छ मनीलाई, भेट हुने ठाउँ हो यही रेलै सलाला, ए आइहाल्छ नि दाइ, भेट हुने ठाउँ हो यही रेलै सलाला।
ए सोध्यौ बहिनी छ छैनन् कोही मेरा, चिनी राख दाइ जोडिया पोइ मेरा रे साला, छ छैनन् कोही मेरा, चिनी राख दाइ जोडिया पोइ मेरा रे साला, छ छैनन् कोही मेरा, चिनी राख दाइ जोडिया पोइ मेरा रे साला, जोडिया पोइ मेरा रे साला।
हे सँगै भए जाँदैनन् कोही छोडी, सनाई फुक्दै दाई यिनी छौ पोइ छोडी रेलाई सलाला, जाँदैनन् कोही छोडी, सनाई फुक्दै दाई यिनी छौ पोइ छोडी रेलाई सलाला, जाँदैन कोही छोडी, सनाई फुक्दै दाई यिनी छौ कोही छोडी रेलाई सलाला, ए सनाई फुक्दै दाई यिनी छौ कोही छोडी रेलाई सलाला।
हे भेटे साथी मेरो मन मिलो, हुनु पर्यो दाइ पोइ पनि गतिलो रे साला, मन मेरो मिलो, हुनु पर्यो दाइ पोइ पनि गतिलो रे साला, मन मेरो मिलो, हुनु पर्यो दाइ पोइ पनि गतिलो रे साला, पोइ पनि गतिलो रे साला।
हे धेरै थिए पछाडि लाकी त जानी जानी दाई के पोइला कि त रेलै सलाला, पछाडि लागि त जानी जानी दाई के पोइला कि त रेलै सलाला, पछाडि लागि त जानी जानी दाई के पोइला कि त रेलै सलाला, ए जानी जानी दाई के पोइला कि त रेलै सलाला।
हे हेर्दा पहिला हे हेर्दा राम्रै लागेको थियो झलक, के थाहा त नि दाइ जडियाका खलका रे साला, लागेको थियो झलक, के थाहा त नि दाइ जडियाको खलका रे साला, लागेको थियो झलक, के थाहा त नि दाइ जडियाको खलका रे साला, जडियाको खलका रे साला।
ए भट्टी भट्टी पसेर खाइरहन्छन् तिम्रो बाउनी दाई हल्लिँदै आइरहन्छन् रेलै सलाला, पसेर खाइरहन्छन् तिम्रो बाउनी दाई हल्लिँदै आइरहन्छन् रेलै सलाला, पसेर खाइरहन्छन् तिम्रो बाउनी दाई हल्लिँदै आइरहन्छन् रेलै सलाला, ए तिम्रो बाउनी दाई हल्लिँदै आइरहन्छन् रेलै सलाला।
छ अझै नि मनको घाउ, छोक्रा पनि दाइ छोड्दैनन् यिनका बाउ रेलाई सालाला, दुख्दैछ मनको घाउ, छोक्रा पनि दाइ छोड्दैनन् यिनका बाउ रेलाई सालाला, दुख्दैछ मनको घाउ, छोक्रा पनि दाइ छोड्दैनन् यिनका बाउ रेलाई सालाला, छोड्दैनन् यिनका बाउ रेलाई सालाला।
ए वचन लाउँछौ यति मन मर्दैन, मर्या बाउको दाई नाम लिन पर्दैन। रेलाई सालाला यति मन मर्दैन, मर्या बाउको दाई नाम लिन पर्दैन। रेलाई सालाला यति मन मर्दैन, मर्या बाउको दाई नाम लिन पर्दैन। रेलाई सालाला ए मर्या बाउको दाई नाम लिन पर्दैन। रेलाई सालाला।
हे अति भयो जडिया भाका छौ, तिमी पनि दाइ बाउगोतै गाका छौ रेलाई सालाला, जडिया भाका छौ, तिमी पनि दाइ बाउगोतै गाका छौ रेलाई सालाला, जडिया भाका छौ, तिमी पनि दाइ बाउगोतै गाका छौ रेलाई सालाला, बाउगोतै गाका छौ रेलाई सालाला।
हे राम्रै गरे नराम्रो बनिन, चुरोट खान्छेउ दाई मैले केही भनिन। रेलाई सालाला नराम्रो बनिन, चुरोट खान्छेउ दाई मैले केही भनिन। रेलाई सालाला नराम्रो बनिन, चुरोट खान्छेउ दाई मैले केही भनिन। रेलाई सालाला चुरोट खान्छेउ दाई मैले केही भनिन। रेलाई सालाला।
हे अझै तिमी नसुध्रे कहिले नि, रुसलान भड्का दाई हान्दिन्छु मैले नि रेलाई सालाला, नसुध्रे कहिले नि, रुसलान भड्का दाई हान्दिन्छु मैले नि रेलाई सालाला, नसुध्रे कहिले नि, रुसलान भड्का दाई हान्दिन्छु मैले नि रेलाई सालाला, हान्दिन्छु मैले नि रेलाई सालाला।
हे आफ्नो मनले पा छैन केही खान, खाए हुन्छ दाई खोजी हौ त्यही खान। रेलाई सालाला छैन केही खान, खाए हुन्छ दाई खोजी हौ त्यही खान। रेलाई सालाला पा छैन केही खान, खाए हुन्छ दाई खोजी हौ त्यही खान। रेलाई सालाला ए खाए हुन्छ दाई खोजी हौ त्यही खान। रेलाई सालाला।
हे त्यसै यस्तो भा छैन हाल, घर खेत बेची दाई सकायो पर्साल रेलाई सालाला, भा छैन हाल, घर खेत बेची दाई सकायो पर्साल रेलाई सालाला, भा छैन हाल, घर खेत बेची दाई सकायो पर्साल रेलाई सालाला, सकायो पर्साल रेलाई सालाला।
हे तिमीले अनुहार पाउडरले धुनी, दाई खानालाई नहुने रेलाई साला पाउडरले धोने मैले रौसी दाई खानालाई नहुने रेलाई साला पाउडरले धोने मैले रौसी दाई खानालाई नहुने रेलाई साला मैले रौसी दाई खानालाई नहुने रेलाई साला।
हे गाउँले नि खोल्या छन् पोल पनि, कति धोक्या दाई कुकुरको झोल पनि। रेलाई सालाला खोल्या छन् पोल पनि, कति धोक्या दाई कुकुरको झोल पनि। रेलाई सालाला खोल्या छन् पोल पनि, कति धोक्या दाई कुकुरको झोल पनि। रेलाई सालाला कुकुरको झोल पनि। रेलाई सालाला।
हे अझै पनि छु मैले मानेको 10,000 रे दाई आँखी भौ तानेको रेलाई साला छु मैले मानेको 10,000 रे दाई आँखी भौ तानेको रेलाई साला छु मैले मानेको 10,000 रे दाई आँखी भौ तानेको रेलाई साला ए 10,000 रे दाई आँखी भौ तानेको रेलाई साला।
हे पछुतो भो तिमी सबे भयो, आफ्नै कमाइ दाइलाई त के भयो? रेलाई सालाला तिमी सबे भयो, आफ्नै कमाइ दाइ गयो त के भयो? रेलाई सालाला तिमी सबे भयो, आफ्नै कमाइ दाइ गयो त के भयो? रेलाई सालाला गयो त के भयो? रेलाई सालाला।
हे एक्लै एक्लै हिँडेर छ रमाई मैले बोको दाई पाल्या हो के कमाई रेलाई साला चलेर रमाई मैले बोको दाई पाल्या हो के कमाई रेलाई साला हिँडेर रमाई मैले बोको दाई पालेर के कमाई रेलाई साला ए मैले बोको दाई पाल्या हो के कमाई रेलाई साला।
हे रक्सी खान्छौ भात खाने साटोमा, बोडको थापी दाई बसे भो बाटोमा। रेलाई सालाला भात खाने साटोमा, बोडको थापी दाई बसे भो बाटोमा। रेलाई सालाला भात खाने साटोमा, बोडको थापी दाई बसे भो बाटोमा। रेलाई सालाला बसे भो बाटोमा। रेलाई सालाला।
हे मेरो धन अर्कैले दिया जस्तो ऐ कम गर्छेउ दाई दाइजोमा ल्या जस्तो रेलाई साला अर्कैले दिया जस्तो ऐ कम गर्छेउ दाई दाइजोमा ल्या जस्तो रेलाई साला अर्कैले दिया जस्तो ऐ कम गर्छेउ दाई दाइजोमा ल्या जस्तो रेलाई साला ए ऐ कम गर्छेउ दाई दाइजोमा ल्या जस्तो रेलाई साला।
हे त्यसै कुरा गर्यौ
थिएँ धानको धोक्रो दाई बोकेर गएको थिएँ रेलै साला मेरै धन खाएको थिएँ धानको धोक्रो दाई बोकेर गएको थिएँ रेलै साला मेरै धन खाएको थिएँ धानको धोक्रो दाई बोकेर गएको थिएँ रेलै साला ए धानको धोक्रो दाई बोकेर गएको थिएँ रेलै साला।
हे धेरै धाक नलौ यहाँ आएर ससुराको दाई कमाई खाएर रेलै सालाला नलौ यहाँ आएर ससुराको दाई कमाई खाएर रेलै सालाला नलौ यहाँ आएर ससुराको दाई कमाई खाएर रेलै सालाला कमाई खाएर रेलै सालाला।
हे बसेको थिएँ डरमानी डरमानी बाँदर लड्नी दाई भिरमा थियो घर पनि रेलै साला डरमानी डरमानी बाँदर लड्नी दाई भिरमा थियो घर पनि रेलै साला डरमानी डरमानी बाँदर लड्नी दाई भिरमा थियो घर पनि रेलै साला ए बाँदर लड्नी दाई भिरमा थियो घर पनि रेलै साला।
हे बाले छान्द्या नै भनी बसियो यही टोप्रेलाई दाई हेरेर फसियो रेलै सालाला नै भनी बसियो यही टोप्रेलाई दाई हेरेर फसियो रेलै सालाला नै भनी बसियो यही टोप्रेलाई दाई हेरेर फसियो रेलै सालाला हेरेर फसियो रेलै सालाला।
हे एक्लै हुन्छु फुल जस्तै झर्छु म भन्थी दाँते दाई त नभई मर्छु म रेलाई साला फुल जस्तै झर्छु म भन्थी दाँते दाई त नभई मर्छु म रेलाई साला फुल जस्तै झर्छु म भन्थी दाँते दाई त नभई मर्छु म रेलाई साला ए भन्थी दाँते दाई त नभई मर्छु म रेलाई साला।
हे दुनियाँले गिज्याउने भएको छ अहिले आएर दाई पछुतो लाको छ रेलै सालाला गिज्याउने भएको छ अहिले आएर दाई पछुतो लाको छ रेलै सालाला गिज्याउने भएको छ अहिले आएर दाई पछुतो लाको छ रेलै सालाला पछुतो लाको छ रेलै सालाला।
हे अन्तै दुःख गरेर खाऊ बरु ढोका खुल्ला दाई छँदैछ जाऊ बरु रेलै साला गरेर खाऊ बरु ढोका खुल्ला दाई छँदैछ जाऊ बरु रेलै साला गरेर खाऊ बरु ढोका खुल्ला दाई छँदैछ जाऊ बरु रेलै साला ढोका खुल्ला दाई छँदैछ जाऊ बरु रेलै साला।
लाई जानीका ठाउँ छ र अझै केठो दाई पाउँछु झैँ लाउँछ र रेलाई साला जानीका ठाउँ छ र अझै केटो दाई पाउँछु झैँ लाउँछ र रेलाई साला जानीका ठाउँ छ र अझै केटो दाई पाउँछु झैँ लाउँछ र रेलाई साला केटो दाई पाउँछु झैँ लाउँछ र रेलाई साला।
हे मन थियो मिलेर कमाउन, सकेनौ नि दाइ परिवार जमाउन। रेलाई सालाला मिलेर कमाउन, सकेनौ नि दाइ परिवार जमाउन। रेलाई सालाला मिलेर कमाउन, सकेनौ नि दाइ परिवार जमाउन। रेलाई सालाला परिवार जमाउन। रेलाई सालाला।
हे मैले दिन गुजारे पिरमाथि आइलाको छ दाई चोथाले शिरमाथि रेलाई साला मैले दिन पिरमाथि आइलाको छ दाई चोथाले शिरमाथि रेलाई साला मैले दिन पिरमाथि आइलाको छ दाई चोथाले शिरमाथि रेलाई साला ए आइलाको छ दाई चोथाले शिरमाथि रेलाई साला।
हे बेची खायो घरको केही बचेन, कुकुरलाई घिउ दाइ दिएको पचेन। रेलाई सालाला भाइ पनि बचेन, कुकुरलाई घिउ दाइ दिएको पचेन। रेलाई सालाला घरको केही बचेन, कुकुरलाई घिउ दाइ दिएको पचेन। रेलाई सालाला दिएको पचेन। रेलाई सालाला।
हे मरे हुन्छ झुन्डेर डोरीलाई शरण द्याथे दाई माग्नेको छोरीलाई रेलाई साला झुन्डेर डोरीलाई शरण द्याथे दाई झुन्डेको छोरीलाई रेलाई साला ए झुन्डेर डोरीलाई शरण द्याथे दाई माग्नेको छोरीलाई रेलाई साला ए शरण द्याथे दाई माग्नेको छोरीलाई रेलाई साला।
हे दिए साथ नजिक भनेर हिँड्थ्यो यो नि दाइ भुसिया बनेर। रेलाई सालाला नजिक भनेर हिँड्ने गर्थ्यो दाइ भुसिया बनेर। रेलाई सालाला नजिक भनेर हिँड्ने गर्थ्यो दाइ भुसिया बनेर। रेलाई सालाला भुसिया बनेर। रेलाई सालाला।
हे माया गर्ने मान्छेको साथ देख्यौ मेरै घरमा दाई आएर भात देख्यौ रेलाई साला मान्छेको साथ देख्यौ मेरै घरमा दाई आएर भात देख्यौ रेलाई साला मान्छेको साथ देख्यौ मेरै घरमा दाई आएर भात देख्यौ रेलाई साला ए मेरै घरमा दाई आएर भात देख्यौ रेलाई साला।
छुटाउने कुनले लरदाई थियो गिटी कुटाउने रेलै सालाला दुःखमा छुटाउने कुनले लरदाई थियो गिटी कुटाउने रेलै सालाला दुःखमा छुटाउने कुनले लरदाई थियो गिटी कुटाउने रेलै सालाला ए कुनले लरदाई थियो गिटी कुटाउने रेलै सालाला।
हे अझै माया लाग्छ के गरौँ म, बनायो नि दाइ बाँचौँ कि मरौँ म, रेलाई सालाला लाग्छ के गरौँ म, बनायो नि दाइ बाँचौँ कि मरौँ म, रेलाई सालाला लाग्छ के गरौँ म, बनायो नि दाइ बाँचौँ कि मरौँ म, रेलाई सालाला बाँचौँ कि मरौँ म, रेलाई सालाला।
हे मेरी बुढी भनेको मान भो बरु सन्चु दाई एक थप्पड हान भो रेलै सालाला भनेको मान भो बरु सन्चु दाई एक थप्पड हान भो रेलै सालाला भनेको मान भो बरु सन्चु दाई एक थप्पड हान भो रेलै सालाला बरु सन्चु दाई एक थप्पड हान भो रेलै सालाला।
हे चखेवा झैँ बनाउला जोडी, जान्न घर दाइ तिमीले जान्न छोडी, रेलाई सालाला बनाउला जोडी, जान्न घर दाइ तिमीले जान्न छोडी, रेलाई सालाला बनाउला जोडी, जान्न घर दाइ तिमीले जान्न छोडी, रेलाई सालाला तिमीले जान्न छोडी, रेलाई सालाला।
हे गरबरु घर र माइत थर थर काम छु दाई एक बोतल नखाइ त रेलै सालाला घर र माइत थर थर काम छु दाई एक बोतल नखाइ त रेलै सालाला घर र माइत थर थर काम छु दाई एक बोतल नखाइ त रेलै सालाला ए थर थर काम छु दाई एक बोतल नखाइ त रेलै सालाला।
हे छोड्छौ भने म घर जाउला नि, बिहान बेलुका दाइ एक गिलास खाउला नि, रेलाई सालाला म घर जाउला नि, बिहान बेलुका दाइ एक गिलास खाउला नि, रेलाई सालाला म घर जाउला नि, बिहान बेलुका दाइ एक गिलास खाउला नि, रेलाई सालाला एक गिलास खाउला नि, रेलाई सालाला।
हे बुढाबुढी मिलेर खामहिन घरमा भैँसी दाई ब्याउनी छ जामहिन रेलै सालाला मिलेर खामहिन घरमा भैँसी दाई ब्याउनी छ जामहिन रेलै सालाला मिलेर खामहिन घरमा भैँसी दाई ब्याउनी छ जामहिन रेलै सालाला ए घरमा भैँसी दाई ब्याउनी छ जामहिन घरमा सुखले पाल्छु म, ल्याउ त सनाइ दाई खल्तीमा हाल्छु म, रेलाई सालाला सुखले पाल्छु म, ल्याउ त सनाइ दाई खल्तीमा हाल्छु म, रेलाई सालाला सुखले पाल्छु म, ल्याउ त सनाइ दाई खल्तीमा हाल्छु म, रेलाई सालाला ल्याउ त सनाइ दाई खल्तीमा हाल्छु म, रेलाई सालाला।
हे लौ त साथी घरतिर झरे हाय, कारे करम दाई हुँदा फोन गरे हाय, रेलाई सालाला घरतिर झरे हाय, कारे करम दाई हुँदा फोन गरे हाय, रेलाई सालाला घरतिर झरे हाय, कारे करम दाई हुँदा फोन गरे हाय, रेलाई सालाला हुँदा फोन गरे हाय, रेलाई सालाला।
हे टाढा टाढा बसेको अति भो, आज सनाइ दाई फुकेको कति भो, रेलाई सालाला बसेको अति भो, आज सनाइ दाई फुकेको कति भो, रेलाई सालाला बसेको अति भो, आज सनाइ दाई फुकेको कति भो, रेलाई सालाला हे आज सनाइ दाई फुकेको कति हो, रेलाई सालाला।
हे पिर नगर त्यो खल्ती भरिदिन्छन्, कमल दाइले दाइ क्युआर गरिदिन्छन्, रेलाई सालाला त्यो खल्ती भरिदिन्छन्, कमल दाइले दाइ क्युआर गरिदिन्छन्, रेलाई सालाला त्यो खल्ती भरिदिन्छन्, कमल दाइले दाइ क्युआर गरिदिन्छन्, रेलाई सालाला।
हे आज सनाइ दाई फुकेको कति भो, रेलाई सालाला।
कमल दाइले दाइ क्युआर गरिदिन्छन्, रेलाई सालाला।
सनाइ दाई फुकेको कति भो, रेलाई सालाला।
कमल दाइले दाइ क्युआर गरिदिन्छन्, रेलाई सालाला।
हजुर, असाध्यै रमाइलो दोहोरी। सक्न मन त थिएन, तर समयको पाबन्दीलाई पनि हामीले ख्याल गर्नै पर्ने हुन्छ। हाम्रो सिन्धुली कलाकारका कलाकारहरू यति बिजी हुनुहुन्छ, यति यति धेरै बिजी हुनुहुन्छ कि अब यहाँ कार्यक्रम सक्दा बित्तिकै फेरि उहाँहरूको अर्को ठाउँमा पुग्नुपर्ने कारणले गर्दा पनि हामीले यो कार्यक्रम छोटो बनाएका छौँ। चिज सर, आज यो टिमसँग दोहोरी गाउँदा कस्तो फिल गर्नुभयो हजुरले?
एकदम समग्रमा चाहिँ आजको दोहोरी राम्रो भयो कि रमाइलो भयो कि भन्ने चाहिँ मलाई महसुस गरेको छु र दर्शक श्रोतालाई के कस्तो लागेको छ, कमी कमजोरी औँल्याइदिनु होला। उहाँहरूसित दोहोरी गाउने एकदमै धोको थियो। यो अवसर जुराइदिनु हुने हाम्रो सारङ्गी संसार टिमलाई, कमल सर लगायत सबैजनालाई, वाद्यवादन टिम सबैजनालाई चाहिँ हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज दर्शकले भरिभराउ छ यहाँ सारङ्गी संसारमा चाहिँ सबैलाई एकदमै एकमुष्ट रूपमा सम्मान पनि गर्न चाहन्छु। र पहिला सारङ्गी संसारमै उहाँले दोहोरी गाउनुभएको थियो पवित्राले चाहिँ, हाम्रो युकेमा रहने हाम्रो टकमाया काकी, त्यसै गरी खेमान काकाले चाहिँ हेर्नु भएको थियो त्यो दोहोरी।
हजुर,
अनि मलाई भन्नुभएको थियो त्यहाँ गएपछि एकचोटि त्यो टिमसित चाहिँ दोहोरी गाऊ है भन्नुभएको थियो। उहाँको रहर पनि आज पुरा भयो, एकदम खुसी लाग्यो।
अह, पक्कै पनि,
Thank you so much, धन्यवाद।
पक्कै पनि चिज सरसँग दोहोरी गाउन पाउनु पर्ने फेरि ठुलै कुरा हो, किनकि पछिल्लो समय असाध्यै व्यस्त हुनुहुन्छ। चिज सरसँग गाउँछु भन्ने धेरै कलाकारहरूले उहाँसँग गाउने तालमेल मिलिरहेको हुन्न। आज भने ठ्याक्क यो धेरै वर्षपछि हो, यो पनि निकै ठुलो कसरत पछि आज यो तालमेल मिलेको छ। पवित्राजी, सिन्धुली कलाघरको तर्फबाट र आजको यो दोहोरीको विषयमा के भन्न चाहनुहुन्छ?
फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुरुमा त के भन्न चाहन्छु भने हामीले भिडियोमा प्रत्यक्ष लाइभ दोहोरी गाउनुभएका कलाकारहरूलाई भेट्न जति इच्छुक हुन्छौँ, गीत सँगै गीत गाउन पाउँदा त्योभन्दा बढी एकदम खुसी मनदेखि नै। र मैले साथीहरूलाई पहिले नै भन्ने गर्थेँ, म एकचोटि चाहिँ चिज गुरुङ सरसँग चाहिँ दोहोरी गाउन मन लागेको छ भनेर। मैले सारङ्गी संसारमा आएर धेरैजना कलाकारहरूसँग दोहोरी गाउने अवसर पाएको छु। विशेष सम्मान व्यक्त गर्न चाहन्छु र आज उहाँसँग दोहोरी गायौँ। हामी कलाघरका कलाकारहरूले पञ्चेबाजा, नृत्य, त्यस्तै गरी नाटक अनि दोहोरी पनि सिक्दैछौँ। त्यस्तो राम्रो गाउन सक्दैनौँ र हाम्रो कमजोरी उहाँ अग्रजको हिसाबले उहाँले पत्ता लगाइसक्नु भएको छ होला। हामीलाई सल्लाह सुझाव पनि दिनुहोला भन्दै एकदम धेरै खुसी लागेको छ। सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ। नाटक भन्दा बित्तिकै फेरि यहाँहरू एकदमै माहिर हुनुहुन्छ। यहाँहरूको खैँजडी भजन हेऱ्यो उत्तिकै रमाइलो लाग्छ। पञ्चेबाजा त हामीले अलिकति झलक देखाइसकेका छौँ। यहाँहरूको नृत्यहरू हेऱ्यो भने उस्तै गजब रमाइलो लाग्छ। यसै गरी नाटक पनि गर्नुहुन्छ। केही सानो अंश कुनै डायलगहरू यसो भनिदिनुहोस् न पवित्राजीले, हुन्छ नि कतै बोलेको। तपाईँले एकचोटि रवि लामिछानेलाई पनि केही सुझाव दिनुभएको थियो है?
नाटक चाहिँ कलाकारितामा सुरुमा लाग्दाखेरि चाहिँ नाटकदेखि सुरु भएको हो, सडक नाटकदेखि कलाकारिता सुरु भएको हो मेरो।
हजुर, अह, हजुर,
र अहिले 2070 सालदेखि म कलाकारितामा जिल्लामै बसेर सङ्घर्ष गर्दै आएको अहिले ठ्याक्कै 11 वर्ष भयो।
अह, आहा,
अनि अब यस्तो चर्चित कलाकार बन्ने, भाइरल हुने भन्दा पनि आफ्नो ठाउँबाट दुःख गरेर मान्छेले कलाकारिता राम्रो हुँदैन, अझ छोरी मान्छेको लागि कलाकारिता ठिक होइन भन्नुहुन्छ, तर कलाकारिता आफूले राम्रो तरिकाले त्यसलाई सही नजरमा हेरेर सही तरिकाले सङ्घर्ष गर्न सक्यो भने यो एकदमै राम्रो कलाकारिताले हामीले कलाकारिताको माध्यमबाट देशको सेवा गर्न सक्छौँ, समाजको सेवा गर्न सक्छौँ र परिवार सँगसँगै आफ्नो लागि पनि केही गर्न सक्छौँ भनेर अघि बढिरहँदाखेरि सबै नाटकहरूको डायलेक्ट त याद छैन, युट्युबमा हेर्न सक्नुहुन्छ कलाघर सिन्धुली युट्युब च्यानलमा।
हजुर, हजुर, अह, हजुर,
तर थोरै हामीले चाहिँ यो 2081 सालको तिहारमा चाहिँ एउटा लागु पदार्थ दुर्व्यसनी नाटक देखाएका थियौँ र मेरो रोल चाहिँ प्रायः जसो पुलिसको रोल पर्छ अनि इन्सपेक्टरको रोलमा खेलेको थिएँ मैले।
हजुर, अह, अह,
अनि त्यसमा चाहिँ हाम्रो कलाकारहरू सबैजना हुनुहुन्छ र त्यो नाटक चाहिँ यहाँले युट्युबमा पनि देख्न सक्नुहुनेछ। सिन्धुली कलाघरको अध्यक्ष नेपाली बाबु सुमन सरको लेखन निर्देशनमा रहेको नाटक र त्यसमा चाहिँ एउटा भाइ हुन्छ, तिहारको बेलामा लागु औषध दुर्व्यसनीमा फँसेको एउटा भाइलाई भाइटिकाकै दिन चाहिँ पुलिसले समाउँदाखेरि कस्तो महसुस हुन्छ त्यो दिदी, त्यो हामीले प्रत्यक्ष व्यक्तिगत लाइफमा पनि यसो महसुस गऱ्यो भनेदेखि एकदमै कहाली लाग्दो हुन्छ क्या त्यो पल चाहिँ।
हजुर, अह,
अनि हामीले त्यो नाटक प्रस्तुत गरेका थियौँ।
हजुर, हजुर,
मैले भाइटिकाकै दिन भाइलाई समातेको थिएँ भनौँ न, हतकडी लगाएर।
अह, अह,
त्यो बेलामाको एउटा डाइलेग भन्न चाहन्छु। एकजना पुलिस पनि आइरहन्छ म सँगसँगै, एकदम पुलिसको त्यो गाडीको आवाज आउँछ। अनि त्यस पछाडि म एकजना आफूसँगको पुलिस सहकर्मी साथीलाई लिएर त्यहाँ पुग्छु, समाउनुहोस् यसलाई, हतकडी लगाइदिइहाल्नुहोस् भन्छ। अनि त्यस पछाडि दिदी पनि यतै हुनुहुन्छ है त्यो नाटकको, रिता थिङलाई म एकछिन यहाँ बोलाउन चाहन्छु।
अह, ल त रिता थिङजीले एउटा माइक समाउनुहोस् त हजुरले पनि, दुईजनाको जाओस् न त।
के भएर मेरो भाइले के गरेर किन समाउन लाग्नुभएको?
तपाईँको भाइले तपाईँको सपनासँग मात्रै खेलबाड गरेन, भर्खरै एउटा किशोरीको हत्या गर्यो। हेर्नुहोस् त, आज एकजनाले मात्रै लागु पदार्थ सेवन गरेन, उसले आफ्ना साथीहरूलाई सेवन गर्न सिकायो, त्यो एकजनाले अरू दर्जनौँलाई सेवन गर्न सिकायो। यसले गर्दाखेरि आफू सँगसँगै एउटा राष्ट्र निर्माण गर्ने युवा शक्तिहरू पनि गुमाउन पुग्यौँ। त्यसैले लागु पदार्थ दुर्व्यसनीबाट आफ्ना नानी बाबुहरूलाई पनि टाढै राख्नुहोला, सम्हाल्नुहोस् आफूलाई। धन्यवाद।
दर्शक महानुभावहरू, सिन्धुली कलाघर त्यसै कलाघर बनेको छैन। यहाँहरूको अहोरात्र झन्डै 10-11 वर्षको मेहनत र निस्वार्थ भावनाले मात्रै सिन्धुली कलाघर बनेको छ। हामीले पनि आज त्यही सन्देश दिन चाहन्छौँ कि यदि यहाँहरू कतै भ्रमण गर्ने सोचमा हुनुहुन्छ, कतै बिदाको मौसममा, कतै उज्यालो मौसममा कहाँ जाने होला घुम्न डुल्न भन्ने एउटा सोचमा हुनुहुन्छ भने एकचोटि सिन्धुली कलाघर पुग्नुहोला। हामी त एकचोटि पुगेका छौँ, फेरि हामी पुगेको सिन्धुली कलाघरभन्दा अहिले धेरै फराकिलो बनेको छ भन्ने सुनेको छु।
विशेष गरी हाम्रो सिन्धुली कलाघर चाहिँ सिन्धुलीमा निर्माण भए पनि सिन्धुलीको मात्रै चाहिँ होइन। अहिले हामी सबैजना चेलीबेटीहरू लागि परिरहेका छौँ, सबैजनाले नितान्त कलाकारिताबाट देशको सेवा गरौँ भनेर लागिरहेका छौँ।
हजुर,
र अहिले चाहिँ राष्ट्रिय कला सङ्ग्रहालय जो चाहिँ नेपालकै एउटा ठुलो सङ्ग्रहालय निर्माण गर्दैछौँ र अहिले चाहिँ हामी 1 बिघा बराबरको जग्गा खरिद अभियानमा पनि छौँ र सबैजनाले सबै जिल्ला सबै सिङ्गो नेपालको कलाघर रहेको छ, सबै त्यहाँको हकदार हुनुहुन्छ। हामीले त्यहाँ निर्माण गरे पनि हामी एउटा माध्यम मात्र हो, हामीले त्यहाँ निर्माण गर्ने मात्र हो, हामीभन्दा पछाडि सबै सम्पत्ति चाहिँ राज्यकै हुनेछ भनेर हामीले दर्ता गरेका छौँ। र जति पनि कार्यक्रमहरू गर्छौँ, कार्यक्रमबाट आएको पारिश्रमिकहरू हामी कलाकारले कहिले पनि बाँडेका छैनौँ, हामी एकदम भोलिन्टियरी रूपमा खटिरहेका छौँ र यहाँहरूले पनि आफ्नो तर्फबाट थोरै थोरै सकेको सहयोग गरेर राष्ट्रिय कला सङ्ग्रहालय निर्माणमा हातेमालो गर्नुहुनको लागि पनि हामी यहाँलाई अनुरोध गर्छौँ। र हामीले बोलेर भनेर यहाँलाई विश्वास दिलाउनु भन्दा पनि एकचोटि स्थलगत भ्रमण गर्नुभयो भने अझ थप कुरा यहाँहरूले थाहा पाउनुहुनेछ। कलाघर सिन्धुलीको यो स्थापना कालदेखिको सङ्घर्ष र हामीले गर्न खोजेका योजनाहरूलाई नजिकबाट निहाल्न पनि सक्नुहुनेछ। त्यसैले नै ऐतिहासिक सिन्धुलीगढीबाट नजिकै रहेको कमलामाई नगरपालिका वडा नम्बर 3 भन्ज्याङ पोखरी भन्ने ठाउँमा अवस्थित निर्माण हुँदै गरेको, बनाउँदै गरेको अनि बनाउन धेरै बाँकी रहेको राष्ट्रिय कला सङ्ग्रहालय कलाघर सिन्धुली अवलोकनका लागि आइदिनु हुन सबैलाई निम्तो पनि दिन चाहन्छौँ।
पक्कै पनि अब यो निम्तो हाम्रो तर्फबाट पनि भयो। दर्शक महानुभावहरू, आजको कार्यक्रम समग्रमा कस्तो लाग्यो जस्ताको तस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। आजको लागि भने हामी सारङ्गी संसार परिवार, स्पेस पकेट टेलिभिजन परिवार यहीँबाट बिदा माग्छौँ। हस्त नमस्कार।
ढुकढुकीको